जेनजीको आन्दोलनपछि शान्तिवार्ता जारी रहेका बेला काठमाडौँमा थप सेना पठाइएको छ। आज काभ्रे पलाञ्चोकको पाँचखाल तालिम केन्द्रबाट नेपाली सेनाको थप टोली काठमाडौँ पठाइएको छ। पाँचखाल स्थित वीरेन्द्र शान्ति तालिम केन्द्रबाट बिहिबार दिउँसो नेपाली सेनाको फौज काठमाडौँ पठाइएको हो। काठमाडौँमा गत सोमबार र मंगलबार भएको ध्वंसात्मक प्रदर्शनका कारण नेपाली सेनाले सुरक्षा नेतृत्व हातमा लिएको थियो। अहिले पनि राजधानी लगायत देशभर निषेधाज्ञा चलिरहेको छ। यसैबीच सुरक्षाको दृष्टिकोणलाई मध्यनजर गर्दै थप शक्ति परिचालनका लागि पाँचखाल तालिम केन्द्रबाट सेनाको टोली काठमाडौँ पठाइएको हो। यसैबीच जेनजी प्रदर्शनका कारण रक्षात्मक अवस्थामा पुगेको काठमाडौँ उपत्यकामा प्रहरीले ड्युटी लिन थालेको छ। भदौ 24मा प्रदर्शनकारीले उपत्यकाका प्रहरी वृत्त र प्रभागहरूमा आगजनी गरेर प्रदर्शनकारीहरूले हतियार लुटेका थिए। प्रदर्शनकारीको आक्रमणमा परेका डीएसपी इन्चार्ज हुने वृत्तका प्रहरी कर्मचारीहरू नजिकको सैनिक ब्यारेकमा पुगेका थिए। सेनाले सुरक्षा कमान्ड लिएर स्थिति नियन्त्रणमा आएपछि प्रहरी कर्मचारीहरू फिल्डमा फर्किएका हुन्। काठमाडौँको सडकमा ड्युटी लिन प्रहरी प्रधान कार्यालयबाट 300 भन्दा धेरै प्रहरी परिचालन गरिएको छ। एकजना उच्च प्रहरी अधिकृत भन्छन्, काठमाडौँको सडकमा प्रहरी खटाउन थालेका छौं। काठमाडौँ उपत्यकामा रहेका वृत्त र प्रभागका प्रहरी कर्मचारीहरू अझै काममा फर्किन सकेका छैनन्। प्रदर्शनकारीले प्रहरी वृत्त थानकोट, दरबार मार्ग, सातो बाटो र बानेश्वर लगायतका वृत्तमा आगजनी गरेका थिए। प्रहरीका अधिकांश कार्यालयहरू तोडफोड भएका छन्। भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको भवनमा प्रदर्शनकारीहरूले आक्रमण प्रयास गरेका थिए। 2081 भदौमा उद्घाटन गरिएको सो भवन चाहिँ प्रहरी कर्मचारीले जोगाएका छन्। सशस्त्र प्रहरीको ट्रक कब्जा गरेर करिब 200 मानिस ट्रक लिएर काठमाडौँ प्रहरीको भवन कब्जा गर्न गएका थिए, तर सुरक्षा रणनीति प्रयोग गरेर भवन जोगाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले बताए। उनले भने, हामीले सुरक्षा रणनीति प्रयोग गरेर कार्यालय भवन जोगाएका छौं। सेना र प्रहरी पुनः एक्टिभ हुँदा यसबीच राष्ट्रपति रामचन्द्र पौडेलले पनि वर्तमान संकटलाई व्यवस्थापन गर्न आफूले प्रयास गरिरहेको बताएका छन्। बिहिबार विज्ञप्ति जारी गर्दै उनले संयमित हुन आग्रह गरेका छन्। उनले संकटको निकास संविधानभित्रैबाट खोज्न हर प्रयास गरिरहेको उल्लेख गरेका छन्। यस्तै आज निर्णायक वार्ता गर्ने भन्दै बिहानैदेखि जंगी अड्डामा प्रधान सेनापति सुशीला कार्की र राष्ट्रपति रहेको भनिएको छ, तर अहिलेसम्म यसमा थप अपडेट केही खुलाइएको छैन।